नमस्कार सम्पूर्णमा जय गोर्खा। र आज हामी भिडियोमा आउने कारण मैले हिजो मात्र एउटा सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु पाएँ र त्यो एकदमै मलाई त्यो भिडियो हेर्दा असन्तुष्ट भएँ। त्यो हो भिडियो सुरज दनाल कि उहाँको के नाम छ, उहाँ गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता हुनुहुँदो रहेछ र उहाँले हाम्रो सांसद राजु विष्टप्रति टिप्पणी गर्नुभएको छ एउटा न्युज आर्टिकलले गर्दाखेरि र उहाँले सम्पूर्ण हाम्रो भाजपा टोलीलाई आरोप लगाएको छ, दोष लगाएको छ र उहाँले हाम्रो बीजेपीको झन्डालाई फ्याल्ने काम गर्छु भन्ने एउटा कुराहरू गर्नुभएको छ। म तपाईँलाई जो सुरज दवाल भन्ने उहाँलाई चाहिँ म स्पष्ट भन्न चाहन्छु, तपाईँले चाहिँ अब सम्पूर्ण भाजपा टोलीलाई माफी मागेको हुनुपर्छ, किनभने झन्डालाई सम्मान गरेको हुनुपर्छ, चाहे त्यो बीजेपीको झन्डा होस् या अरूको कहीँ झन्डा होस्, झन्डालाई उखाडेर फ्याल्ने राष्ट्र झन्डालाई, त्यो पनि हाम्रो भारतभरि भाजपाको झन्डालाई जो एउटा भारतलाई चलाउने बीजेपी सरकारको झन्डालाई तपाईँले फ्याल्छु भनेर एउटा स्टेटमेन्ट दिनुभएको छ र सांसद राजु विष्टप्रति विमल दाजुलाई माफ माग्नु भन्ने एउटा कुरा तपाईँले उठाउनु भएको रहेछ। र तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, तपाईँ एउटा सोसियल मिडियामा यसरी हाल्नुहुन्छ भने चाहिँ तपाईँलाई मैले भन्नु एउटा चाहन्छु कि तपाईँले जुन चाहिँ त्यो स्टेटमेन्टमा सँगै बसेर डेक्सीमा भात खानेलाई यस्तो भन्नु सुहाउँछ भनेर भन्नुभएको छ। म यति कुरा भन्नु चाहन्छु, त्यो डेक्सीको भात सँगै खाए पनि तिउन तरकारी चाहिँ सांसद राजु विष्ट दिएको छ नि त्यहाँ चाहिँ फेरि त्यो पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु। यतिमा तपाईँलाई घोच्छ होला, किनभने हामीलाई पनि घोच्छ यस्तो कुरामा, त्यही भएर तपाईँलाई यो जानकारी दिन्छु, तिउन तरकारी चाहिँ राजु विष्टले दिएको छ नि। अनि हाम्रो गोर्खा जनमुक्तिको हाम्रो विमल दाजुलाई हामी सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर दाजु तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँकै कार्यकर्तालाई यो जुन हामी तपाईँ र हामीप्रति रेस्पेक्ट जुन छ त तपाईँले गुमाउनु सक्नुहुन्छ, किनभने तपाईँको कार्यकर्तालाई जुन प्रकारको यो स्टेटमेन्ट उहाँलाई कमिसनको कुराहरू गर्नुभएको छ त्यो सुरज भन्नेले, र त्यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँको कार्यकर्तालाई चाँडैभन्दा चाँडै राजु विष्टजीलाई चाहिँ माफी मागेको हुनुपर्छ, न त हामीलाई पनि धेरै कुरा भन्नु आउँछ, हामीलाई पनि यस्तो कुराहरू धेरै चिजहरू भित्र कुरा गर्नु सक्छौँ हामी पनि, तर हामी एउटा सम्मान र एउटा भाषालाई मर्यादा राख्दै हामी गरिरहेको छौँ। र त्यसको मतलब यो होइन कि हामी सांसद राजु विष्टजीलाई जे भने पनि हामी कुरा सुन्छु भन्ने कुरा त्यो पटक्कै होइन। र भाजपाको टोलीलाई चाहिँ सम्पूर्णलाई माफ मागेको हुनुपर्छ। तपाईँको कार्यकर्ताले जुन सुरज दनाल भन्नेले उहाँले जुन चाहिँ स्टेटमेन्ट हाम्रो सांसद राजु विष्टप्रति दिएको छ त्यसमा हामी खण्डन गर्छौँ र चाँडैभन्दा चाँडै सुरज तपाईँले चाहिँ यो स्टेटमेन्टमा माफी सांसदलाई मागेको छैन रहेछ भने हामी पनि कारवाही गर्नेछौँ, किनभने यो तपाईँको फेतुलो स्टेटमेन्टले चाहिँ तपाईँलाई कुन चाहिँले कसले तपाईँलाई आदेश दियो, तपाईँको एउटा अध्यक्ष दाजु दाजु भन्नुहुन्छ, दाजुले त तपाईँलाई भनेको छैन होला कि तपाईँले यस्तो स्टेटमेन्ट दिनु भनेर, तर यो स्टेटमेन्टले चाहिँ हामी सम्पूर्णलाई भाजपालाई चोट परेको छ। र तपाईँले झन्डाको विषयमा जुन चाहिँ कुरा उठाउनु भएको छ, दार्जिलिङमा बसेर चौरास्तामा बसेर हामी झन्डा फ्याल्ने काम गर्छौँ भनेर, म पनि हेर्नु चाहन्छु कि कसरी चाहिँ भाजपाको झन्डा पहाडबाट चाहिँ फ्याल्ने काम गर्छौँ र हाम्रो सांसद राजु विष्टजीको प्रति जुन कि स्टेटमेन्ट तपाईँले दिनुभएको छ त्यसलाई फिर्ता लिएर माफी मागेको हुनुपर्छ। मेरो शब्द चाहिँ यति नै छ र मेरो दुई शब्द हाम्रो दाजुले राख्नेछ।
नमस्कार। हिजो अस्ति नै सुन सामाजिक सञ्जालमा जुन प्रकारको अभद्र भाषा भनौँ हामीले सुन्नमा पायौँ, यो एकदमै निन्दनीय छ, दुःख लाग्दो कुरो छ। र हाम्रा श्रीमान विमल गुरुङजीलाई पनि हाम्रो आदर सम्मान छ। उहाँले जुन प्रकारको विगतको दिनहरूमा कार्य गर्नुभएको छ गोर्खा जातिप्रति, होइन, त्यसको लेखाजोखा जनतालाई राम्ररी थाहा छ, जनताले गरेको पनि छ। र राजनीति गरिसकेपछि एउटा भाषाको मर्यादा हुन्छ। बीजेपी एउटा भारतीय जनता पार्टी एउटा राष्ट्रिय स्तरको पार्टी हो। बीजेपीले आज केन्द्रमा आफ्नो सरकार बनाएर दार्जिलिङलाई विकासको गति दिइरहेको छ र यहाँ विकासमूलक कार्यहरू धेरै गर्नुभएको छ र यसमा महत्त्वपूर्ण भूमिका केन्द्रको त बन्छ, तर माध्यम चाहिँ हाम्रा आदरणीय सांसद राजु विष्टजी हुनुभएको छ। उहाँकै कोसिस र उहाँकै प्रयासले गर्दाखेरि आज त्यो भौतिक विकास मात्र नभएर जातिलाई कसरी हुन्छ एउटा राजनीतिक सुरक्षा प्रदान गर्नुको निम्ति के के ठोस प्रकारको कदम चाल्नुपर्ने हो, उहाँले यसमा पनि कार्य गरिरहनु भएको छ। र जुन प्रकारको भिडियो हाम्रा दाजु जुन छ दर्नाल दाजु है, उहाँले दिनुभयो, यो एकदमै दुःख लाग्दो कुरो हो। किनभने झन्डा सबैलाई प्रिय हुन्छ, चाहे त्यो क्षेत्रीय पार्टीको होस्, चाहे एउटा राष्ट्रिय स्तरको पार्टी होस्, झन्डा सबैलाई प्यारो हुन्छ। सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि तपाईँले एउटा यो कुरो ध्यान राख्नुपर्छ भन्दाखेरि, ध्यान राख्नुपर्ने के कुरा छ भन्दाखेरि, झन्डा भनेको कुरो कसैको एउटा के हुन्छ भन्दाखेरि विश्वास हुन्छ, भरोसा हुन्छ। जसरी तपाईँलाई आफ्नो झन्डा प्यारो छ, राजनीतिक झन्डा, त्यसरी नै बीजेपीलाई पनि बीजेपीको कार्यकर्ताहरूलाई आफ्नो झन्डा प्यारो छ। आफ्नो सिद्धान्तमा, आफ्नो आफ्नो सिद्धान्तमा आफ्नो आफ्नो पार्टीले, राजनीतिक दलले काम गरिरहेको छ। यो प्रकारको भाषा बोल्नु चाहिँ एकदमै सामाजिक सञ्जालमा आएर चाहे त्यो क्षेत्र पार्टीको विरुद्धमा होस्, चाहे एउटा राष्ट्रिय स्तरको पार्टीमा होस्, त्यसको विरुद्ध यसरी यो प्रकारको अभद्र भाषा बोलेर झन्डा उखाडेर फ्याल्छु भन्नु चाहिँ एकदमै निन्दनीय छ। हजुरलाई मैले धेरैपल्ट देखेको छु है, जातिप्रति माया राख्ने व्यक्ति हुनुहुन्छ। मैले तपाईँको भिडियो सामाजिक सञ्जालमा धेरै देखेको छु। तर यो प्रकारको जुन प्रकारको तपाईँले हिजो अस्तिको जुन सामाजिक सञ्जालमा एउटा भिडियो प्रस्तुत गर्नुभयो, त्यसले चाहिँ सम्पूर्ण भाजपा कार्यकर्ता जति पनि छ बीजेपीका, उहाँहरूलाई एकदमै चोट परेको छ। तपाईँको यो स्टेटमेन्टलाई चाहिँ तपाईँले फिर्ता लिएको हुनुपर्छ। कारण किनभने यस्तो प्रकारको स्टेटमेन्टले चाहिँ गएर पछिको दिनमा गोर्खा जनमुक्ति मोर्चा र अनि भाजपा बिचमा चाहिँ दरार पैदा गर्ने काम चाहिँ गरेको हुनेछ।
सम्बन्ध
र म तपाईँलाई यति नै भन्न
र गोर्खा जातिले न्याय नपाएको उहाँलाई हटाउनुपर्छ भन्ने भएको छ। उहाँले म एउटा के भन्न चाहन्छु भने अगर सांसद जस्तै कुनै पनि सांसद जस्तै कुनै पनि चिज तपाईँहरूको समक्ष छ भने पठाउन सक्नुहुन्छ, पठाउनुहोस् त। उहाँ जति बोलेको कार्यक्रममा त्यति मान्छे यहाँ हाम्रो पहाडमा छ भने पठाउनुहोस्। अगर तपाईँले धरना गर्नु चाहन्छौ भने तपाईँ सिएमको उहाँ गएर उहाँनिर धरना गर्नुपर्छ, सक्छौ? सक्दैनौ। र बेसी फेसबुकमा आएर त्यो सामाजिक सञ्जालमा आएर बोल्छु भनेर हामी चुपचाप बस्छौँ, त्यो नसोच्नुहोस्। उहाँप्रति हामी पनि छौँ। पहाडमा जस्तो पनि बीजेपी जसरी पनि आयो, कसरी आयो, 2017 पनि हामीलाई थाहा छ, हामीलाई बोल्नु नलाउनुहोस्। हामीलाई पनि थाहा छ विगत दिनमा के के भयो, कहाँ कहाँ को कोसँग मिलेर आउनु पर्यो, त्यो सबै कुरा हामीलाई पनि थाहा छ। तर प्लिज म कृपया गर्छु तपाईँहरूलाई, म भन्नु चाहन्छु, रिक्वेस्ट गर्छु कि यो स्टेटमेन्ट चाहिँ फर्काएको हुनुपर्छ, होइन भने हामी चाँडै कारवाही गर्नेछौँ गोर्खा जनमुक्तिको कार्यकर्ता सुरज दनाल भन्नेलाई। यति नै म हामी भन्न चाहन्छौँ।